मैले कति दुःख गरिरहेको छु, हामीले दुःख गरेन। के खिच्नुहुन्छ?
धन सम्पत्ति उहाँले जाम गरेर
यही नेपाली होता तो आप लोग बात उधर बोलते नहीं।
गाडी चलाइरहेको।
सक्दो छिटो निकालेर
यहाँ त एकजना गइरहेछ घरमा 10 जतिजना छ त्यतिजना हस्पिटल।
अवस्था दिन खोजिरहेको
जतिजना छ नि त्यो सबै अब हस्पिटलै जान पुग्यो, सबैजना हस्पिटलै पुग्यो।
रुँदा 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 सबैजना बिमार पर्यो।
रुँदा रुँदा रात लाग्यो, बिमार पर्यो, कुनै मान्छे पानी चढिरहेछ, त्यस्तो समस्या भयो हजुर।
उहाँलाई सम्झाउनुहोस् न, यहाँ के भइरहेछ, कसरी काम गरिरहेछ, गरि नै राखेको छ, सबैलाई आएर गरिरहेको
हजुर त्यही त, अझ त्योभन्दा पनि टोली हजुरले राम्रो बोलाउनु पर्यो, खोज्नु पर्यो मेन। अब 45-50 घन्टा भयो हजुर खोजेको खोजेको अहिलेसम्म भेटिएन। त्योभन्दा पनि अझ राम्रो पाउने खोज्ने मान्छे बोलाउनु पर्यो हजुरले।
त्यो मान्छेहरूले त्यहाँ हेर्नु त पानीमा डुबेर पनि खोजिरहेको छ।
हजुर अहिलेसम्म होइन, ठिक छ, तपाईँ भन्नु तपाईँ गर्नुभएछ, योभन्दा पनि अरू पाहाडको मान्छे बोलाउनु पर्यो, तपाईँले गर्नुभएछ।
त्यहाँ हेर्नु, त्यहाँ गएर हेर्नु त। तपाईँले सुन्नुहोस् न, त्यसको लागि तपाईँहरूले हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो कि त्यो बाटो बन्द गरेर चाहिँ अनि हामीलाई पनि यतै इङ्गेज गरिदिने, अनि चाहिँ हामीले चाहिँ त्यहाँनिर छिटो भेट्यौँ।
हजुर होइन होइन, त्यो मिल्दैन हजुरले अलि अरू।
हामीलाई त सपोर्टिभ रोल खेल्ने हो नि त, हामीले गरिरहेको छौँ होइन।
हजुर हजुर हजुरले गर्नुभयो, हामी भनेको छैन तपाईँ नगर्नुभयो भनेको छैन, होइन, हामी देखिरहेको गर्नुभयो।
हामीले जति सक्दो छिटो तपाईँहरूलाई भेटाएर चाहिँ छिटो हो नि।
अब हजुरले नसक्नु अरू यो भन्दा पनि पाउरालाई मान्छे बोलाउनु पर्यो हजुरले, हो कि होइन भन्नु न, हामी न हो कि होइन?
हामीभन्दा एक्सपर्ट मान्छेहरू
किनभने त्यहाँ पनि हस्पिटलमा यहाँ एउटा त यहाँ मान्छे पर्यो, फेरि त्यहाँ मान्छे पनि फेरि हस्पिटलमा भर्ना लाग्यो, पानी आइरहेछ बाटोमा, मुखै सबै ढङ ढङ दाँतलाई औँला छिराएर पानी खिलाउनु पर्छ, अनि मान्छे उभिरहेछ, फेरि एकछिनमा सुतिरहेछ, त्यो पो कुरा आयो।
एकजनाले गर्दा त 15 जना घरमा बाहिरबाट बोलाउनु पर्यो।
अब एउटा त यहाँ मान्छे भयो, फेरि अब उता पनि जान सकिन्छ नि, त्यो पो कुरा आयो। अब त्यहाँ मान्छे अलि मलाई देखाइदिउ, मान्छे देखाइदिउ, त्यो भनिरहेछ मात्र, त्यो पो कुरा आयो सर।
हामी पनि तपाईँहरूलाई तपाईँहरूको मान्छे खोजेर देखाउन नै लागि परिरहेको छौँ।
हजुर हजुर अनि धेरै दिन भयो, 50 घन्टा 45 घन्टा, अब यो कम भएन नि। योभन्दा मैले योभन्दा एउटा परिवार सम्झाइरहेको छ, कति सम्झाइरहेको छ, कति सम्झाइरहेको छ, कति सम्झाइरहेको छ।
तपाईँहरूले सम्झाउनुहोस् न, तपाईँ पीडित परिवारले नेताहरूको घरमा पर्छ भने
त्यति बेला एउटा हेलिकप्टर हजुरले मगाएर त्यो डोरीले झुन्डाएर फलाम एउटा ठुलो ठुलो फलाम ल्याएर ढङ ढङ गऱ्यो भने त्यहाँ पनि भेटिन सकिन्छ नि हजुर।
त्यो त सोध्छ कि जनताहरूले के छ, मर्यो भने मर्यो।
तपाईँहरूको चित्त नबुझे चाहिँ के?
त्यो हाम्रो चित्त नबुझेको सानो एउटा हेलिकप्टर आउँथ्यो, त्यसमा फलाम ठुलो हुन्थ्यो, फलामले त्यो तपाईँ जहाँ पनि जाने पनि मिल्छ, ढङ ढङ गऱ्यो भने यहाँ भयो भने ठक्कै भेटिन्थ्यो। हामीले त्यही भन्ने खोजेको।
यहाँको भएन भने
यहाँ आएको उहाँ आउनु भएछ, ठिक छ, छेउछेउ मात्रै जानु भएछ, बिचमा जाने पाएको छैन। अब बोक्लेर बिचमा गएको छ कि अलि अगाडि गएको छ कि त्यो त थाहा भएन नि हजुर, त्यो पो कुरा आयो। अब यही छेउछेउमा गर्नुभएको छ, मैले देखिरहेको छु, मेहनत गर्नुभएछ, तर बिचमा पुग्नु भएको छैन। बिचमा पुग्यो भने अलिक थाहा हुन्छ। त्यो हेलिकप्टर आयो भने रसीले झुलाएर त्यो फलाम हुन्छ ठुलो, फलामले पनि ढङ ढङ गऱ्यो भने त्यो पो कुरा आयो, त्यो पनि अलिक देखाइदियो भने ल यहाँ गाडी छ, एउटा मान्छेले सब यहाँ गाडी भेटेको छ, अलिक पानी कम भयो भने केही भयो भने अब भेट्न सकिन्छ, त्यो एउटा त आशा हुन्छ नि, घरमा भन्छ नि अब भेटिरहेछ, गाडी भेटिसकेको छ, हामी भन्छ नि गाडी भेटिसकेको छ, अब गाडी निस्किन्छ अनि मान्छे भेटिन्छ, त्यो त भन्ने मिल्छ नि। त्यति पनि केही छैन। बिहानदेखि त्यो मान्छे हस्पिटलमा छ, पानी चलिरहेछ, अब कुनै मान्छे ऊ छ ढङ ढङ भुइँमा खसिरहेछ, ढङ ढङ यस्तो छुटाइरहेछ, पानी खिलाइरहेछ, त्यस्तो बसेर हामी उ गरिरहेछ, त्यो पो कुरा आयो सर। हामी अघि बिहान नै भनेको।